यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी डिसाइपलशिप क्लास अन्तर्गतको ग्रो सिरिजको दोस्रो खण्डमा छौँ र आज हामी समुदायको रूपमा मण्डली भन्ने शीर्षकमा सिक्न गइरहेका छौँ है। परमेश्वरको वचनले भन्दछ कि सुरुका मण्डलीहरू चाहिँ नि प्रियहरू, जब दुई वा दुईजना भन्दा बढी भेला हुन्थे, उनीहरू चाहिँ प्रेरितहरूको शिक्षा, संगति, रोटी भाँच्न र प्रार्थनामा लागिरहे भनेर प्रेरितको पुस्तक 2 अध्यायको 42 पदले भन्दछ है। हाम्रो सार्वजनिक जीवन कस्तो छ भन्ने कुरा चाहिँ नि प्रियहरू, जब हामी दुई वा दुई भन्दा बढी विश्वासका मानिसहरूको बीचमा भेला हुन्छौँ है, तपाईँ र मेरो जीवनले कस्ता कुराहरूलाई रुचाउँदछ। जब हामी दुई वा दुई भन्दा बढी मानिसहरू भेला हुन्छौँ, हामी कफी सपमा भेला हुन्छौँ, हामी खेल्ने ठाउँमा भेला हुन्छौँ, हामी स्कुलमा, कलेजमा, चर्चमा, मिटिङमा, विभिन्न पार्टीहरूमा, सभा समारोहमा भेला हुँदाखेरि हामी हाम्रो समुदाय बीच, हाम्रा मानिसहरू बीच के कुरा गर्न रुचाउँछौँ, त्यसले तपाईँ र मेरो जीवनको वास्तविक तृष्णालाई चित्रण गर्दछ। तर सुरुका मण्डलीहरूमा नि प्रियहरू, जब पवित्र आत्मा चाहिँ मानिसहरूमा आउनुभयो, त्यहाँ चाहिँ धेरै मानिसहरूले प्रभुलाई विश्वास गरे अनि प्रेरितको पुस्तक 3 अध्यायसम्म आइपुग्दाखेरि त्यहाँ सबै कुरा मण्डली फङ्सन भइसकेको सम्भवतः थिएन। त्यहाँ पास्टर, एल्डर, डिकन लगायत मण्डलीमा थुप्रै प्रकारका वरदान भएका व्यक्तिहरूको एउटा फङ्सन थिएन। तर पनि त्यहाँ विश्वासीहरू चाहिँ प्रियहरू, जब दुई वा दुई भन्दा बढी भेला हुन्थे, जब घर घरमा भेला हुन्थे, समुदायमा भेला हुन्थे, मन्दिरको कुनै एउटा कर्नरमा भेला हुन्थे, रुखमुनि भेला हुँदाखेरि उनीहरू चाहिँ प्रेरितहरूका शिक्षाको बारेमा चर्चा गर्दथे, प्रेरितहरूले सिकाएका कुराहरूको बारेमा छलफल गर्दथे, संगति गर्दथे। उनीहरूको पाप क्षमा, उद्धार र मुक्तिको निम्ति ख्रीष्टले आफ्नो शरीरलाई कसरी अर्पण गर्नुभयो भन्ने कुरामा चर्चा परिचर्चा गर्दथे। यस कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा आज हामी मण्डलीभित्र तपाईँ र मेरो जिम्मेवारी कस्तो छ भन्ने कुरालाई यो चित्रणबाट पनि थाहा पाउन सक्दछौँ। प्रियहरू, आज संसारमा अलिक फरक प्रकारको वातावरण छ। जब मान्छेहरू दुई वा दुई भन्दा बढी भेला हुन्छन्, मानिसहरू कसैले कसैलाई होच्याउने, कसैलाई घृणा गर्ने, कसैलाई चाहिँ उसका कमजोरीहरू केलाउने, कसैले कसैलाई डाहा गर्ने, कसैले ईर्ष्या गर्ने, कसैको खेदो गर्ने, सबै मानिसहरूको नराम्रो पक्षका कुरा गर्दा गर्दै मानिसहरूको भेटघाट छलफलको कुराहरू अन्त्य हुँदछ। प्रियहरू नि, परमेश्वरको वचनले के भन्छ भने पहिलो थेसलोनिकी 5 अध्यायको 11 पदमा चाहिँ नि हामी मण्डलीको समुदायमा छौँ भने हामीले चाहिँ यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ, एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू पनि गर्दैछौ भन्छ नि। प्रियहरू, तपाईँ र मेरो जिम्मेवारी, हामी बाँचेकाहरूको जिम्मेवारी चाहिँ समाजमा, समुदायमा, मण्डलीमा, सङ्गतिमा एउटा अलार्म लगाउने होइन, एउटा पहरेदारको रूप काम गर्ने, एउटा चाहिँ के भन्छ धाँधोमा उभिएर मानिसहरूलाई परमेश्वरको तर्फ देखाउने र परमेश्वरका वचन र प्रतिज्ञाहरू मानिसहरूका ल्याउने, आशा ल्याउने, शान्ति ल्याउने, उत्साह ल्याउने, साहस ल्याउने, प्रतिज्ञाका वचन ल्याउने, सिकाउने, सच्याउने, धार्मिकतामा तालिम दिने, विश्वासमा कमजोर भएकाहरूलाई उत्साह दिने पात्रको रूपमा परमेश्वरले तपाईँ र मलाई देख्न चाहनुहुन्छ। तपाईँ र मलाई त्यो उद्देश्यले उहाँले आशा गर्नुहुन्छ र निर्माण गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जब हामी समुदायमा भेला हुन्छौँ नि प्रियहरू, हामी एकले अर्कालाई कमजोर बनाउने होइन, एकले अर्कालाई झन् दुर्बल बनाउने होइन, एकले अर्कालाई खिसी टिउरी गर्न पनि होइन, एकले अर्काको कुरा काट्न पनि होइन। एकले अर्काको कमजोरीको कुरा गर्दा कतिपय मानिसहरूलाई आनन्द आउँछ होइन। हामीलाई मन नपरेको मानिसलाई कसैले नराम्रो भनिदियो भने हामीलाई एकदमै खुसी लाग्छ। तर बाइबलले के भन्छ भने प्रियहरू, हामीले अरूलाई क्षमा दिन सक्दैनौँ भने हाम्रो पाप पनि क्षमा भएको छैन है। प्रभुले सिकाउनु भएको प्रार्थनामा हामी यसरी प्रार्थना गर्छौँ, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि अरूलाई के गरेका छौँ, अरूका अपराधहरूलाई क्षमा दिएका छौँ। यसको अर्थ चाहिँ अरूका गल्ती कमजोरीहरूलाई क्षमा दिन सकेको छैन भने परमेश्वरले हाम्रा पापहरू पनि, हाम्रा गल्तीहरू पनि, हाम्रा कमजोरीहरू पनि क्षमा गर्नुहुन्न भन्ने कुराको अर्थ लाग्दछ। तर त्यसको निम्ति हामी त्यसै गर्छौँ भने त हामी पनि अविश्वासी मानिसहरूभन्दा के फरक हुन्छौँ र? त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्दछ, तिमीहरू चाहिँ विश्वासीहरू चाहिँ, बचाइएकाहरू चाहिँ, प्रभुका जनहरू चाहिँ, सेवकहरू चाहिँ, विश्वासीहरू चाहिँ, ख्रिस्ट येशूमा रहेकाहरू चाहिँ, कोही ख्रिस्टमा छ भने चाहिँ तिनीहरू चाहिँ जब भेला हुन्छन्, जब संगतिमा बस्दछन्, जब एक अथवा दुई अथवा दुई भन्दा बढी भेला हुन्छन् भने चाहिँ एक अर्कालाई प्रोत्साहन देऊ, जिउनको लागि प्रोत्साहन देऊ, एक अर्कालाई उत्साह देऊ, निराशमा परेकाहरूलाई आशा देऊ, कमजोरीहरूलाई झन् बलियो बनाऊ, उत्साह देऊ, परमेश्वरको वचन र प्रतिज्ञाहरू उनीहरूलाई सुनाइदेऊ। प्रियहरू, धेरै पटक निराशा, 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 कमजोर, दुर्बल कुरा गर्ने मानिसहरूमा त्यही कुराहरू मात्रै आइरहन्छ, किनभने उनीहरूलाई अरूले अघिबाट नै ती कुराहरूले दास बनाइसकेको हुन्छ। प्रियहरू, असम्भव मात्रै कुरा गर्ने मानिसहरू असम्भवको दास बनिसकेका हुन्छन्। नकारात्मक मात्रै कुरा गर्ने मानिसहरू नकारात्मकताको दास बनिसकेका हुन्छन्। क्षमा दिन नसक्ने मानिसहरूको पाप क्षमा भएको हुँदैन। अरूलाई स्वीकार गर्न नसक्ने मानिसहरूलाई परमेश्वरले स्वीकार कसरी गर्नु होला त? मण्डलीभित्र आफ्नो भाइ, आफ्नो बहिनी, आफ्नो दाइ, आफ्नो परिवार, हैन, विभिन्न व्यक्तिहरूलाई एउटा विश्वासीको घरानाको रूपमा स्वीकार गर्न नसक्ने व्यक्ति जो चाहिँ ख्रिस्ट येशूको परिवारको छ भने उसलाई कसरी परमेश्वरले स्वीकार गर्न सक्नुहोला त? त्यस कारणले गर्दाखेरि बाइबलले भन्छ, हामी चाहिँ एकले अर्कालाई दरिलो पार्ने काम गरौँ, उत्साह दिने काम गरौँ। जब तपाईँ ती समुदायहरूमा पुग्नुहुन्छ नि प्रियहरू, हो, कहिले कहिले तपाईँ र म कतिपय यस्ता ठाउँहरूमा पुग्छौँ, त्यहाँ मानिसहरू एकले अर्कालाई कमजोर बनाइराखेको, एकले अर्काको कमजोरी केलाइराखेको, एकले अर्कालाई खिसीट्युरी गरिराखेको, एकले अर्कालाई चाहिँ घृणा गरिराखेको, एकले अर्कालाई नराम्रो आरोप प्रत्यारोप लगाइराखेको देख्दछौँ। कुनै पनि व्यक्तिको अनुपस्थितिमा उसको बारेमा विभिन्न प्रकारका कुरा गर्ने मानिसहरू कहाँ पनि पुग्छौँ। तर नि प्रियहरू, तपाईँ र म ती परिस्थितिमा जाँदाखेरि परिस्थितिहरू बदल्न सक्नु पर्दछ। कमजोरी नभएको मानिस संसारमा कोही पनि छैन। नाकको प्वालमा सास भएको हरेक मानिसमा कमजोरी छ। हामी पापी छौँ, हामी दुर्बल छौँ, हामी कमजोर छौँ, कोही पनि सिद्ध छैनौँ। तर हामी सिद्धतातर्फ परमेश्वरको वचनद्वारा हामी अगाडि बढिरहेका छौँ। यस कारणले गर्दाखेरि प्रियहरू, हामी चाहिँ अरूलाई कमजोर बनाउन, अरूलाई दुर्बल बनाउन, अरूलाई डर देखाउन, निराश बनाउने मानिसहरू हुनु हुँदैन। तर हामी चाहिँ एउटाले अर्कोलाई दरिलो पार्ने, शक्तिशाली पार्ने, उत्साह दिने, ढाडस दिने, सान्त्वना दिने अनि अरू कमजोर मानिसहरूलाई पनि उनीहरूको कमजोरीलाई सहेर, उनीहरूको कमजोरीलाई साहस दिने र उनीहरूको जीवनमा परमेश्वरको वचनद्वारा, परमप्रभुको प्रोफेटिक वचनद्वारा, परमेश्वरको प्रतिज्ञाद्वारा हौसला, उत्साह र साहस दिने मानिसहरू बन्नु पर्दछ। र जब जब हामी नकारात्मकता अथवा स्पिरिट अफ नेगेटिभिटी भन्छ, नकारात्मक आत्मा भएको मानिसहरूको बीचमा गएर पनि उनीहरूको नकारात्मकलाई तोड्न सक्ने मानिसहरू, विश्वासमा घरिघरि कमजोर भइरहने मानिसहरूलाई, त्यस्ता भाइहरूलाई चाहिँ चेतावनी दिने, हप्काउने, हैन, सिकाउने, सच्याउने, धार्मिकतामा तालिम दिने व्यक्ति हुनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। आमेन। मण्डलीभित्र जब हामी आराधना, स्तुति, प्रशंसा, संगतिहरूमा बस्छौँ, उपवास प्रार्थनामा बस्छौँ, जब सकिन्छ त्यसपछि हामी मानिसहरू बीच भेटघाट गर्छौँ। हामी के कुरालाई छर्ने काम गर्छौँ? हामी समुदायको बीचमा उभिँदाखेरि समुदायले के पाउँछ? के उत्साह पाउँछ? के साहस पाउँछ? के जोस पाउँछ? के प्रेम पाउँछ? के ढाडस पाउँछ? के हौसला पाउँछ? के वचन पाउँछ? के प्रतिज्ञा परमेश्वरले गर्नुभएका कुराहरू उनीहरूमा हामी संसार गर्छौँ। हामीले हाम्रा अग्रजहरूबाट, हाम्रा प्रेरितहरूबाट, हामीलाई शिक्षा दिनुहुने परमेश्वरका जनहरूबाट सिकेका कुराहरू अथवा हामीले पढेको वचनका कुराहरू, परमप्रभुमा कुनै कुरा पनि असम्भव छैन। त्यस कारणले गर्दाखेरि भलाइ गर्न नछोड्ने कुराहरू, साहस र उत्साह दिन नछोड्ने कुराहरू, धार्मिकतामा लागिरहने कुराहरू, यस्ता कुराहरू हामी अरूहरूलाई सम्प्रेषित गरेर उनीहरूको जीवनलाई उत्साहित बनाउँछौँ। हामीले यो कुरामा हेका राख्नुपर्छ। अनि बाइबलले भन्छ एउटाले अर्काको भार उठाऊ। हामीले प्रेरितको पुस्तक 3 अध्यायको 44 पददेखि माथि हेऱ्यौँ भने विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे, तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे। तिनीहरू खुसी शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई परमप्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनु भयो भनेर बताइएको छ। हेर्नुहोस् त प्रियहरू, आज तपाईँ र म चाहिँ समाजमा, समुदायमा, मण्डलीमा, झुन्डमा, सङ्गतिमा एकता ल्याउने व्यक्तिहरू हुनुपर्दछ, खुसी ल्याउने व्यक्तिहरू हुनुपर्दछ, धार्मिकता स्थापना गराउन कोसिस गरिरहने व्यक्तिहरू हुनुपर्दछ। परमेश्वरको वचन र धार्मिकतालाई, परमप्रभु परमेश्वरको वचन र सुशासनलाई, बाइबलीय सुशासनलाई, परमप्रभुको सिद्धान्तलाई कायम गराउने, स्थापित गराउने व्यक्तिको रूपमा सदैव आफूलाई प्रस्तुत गर्नुपर्दछ र त्यसले मात्र मण्डलीमा, समुदायमा, सङ्गतिमा, लिडरसिपमा एकता निर्माण गर्ने काम गर्दछ। त्यसकारणले गर्दाखेरि हामीसँग भएका थोकहरूले नहुने व्यक्तिहरूलाई, विधवाहरूलाई, टुहुरा टुरीहरूलाई, खाँचोमा परेका व्यक्तिहरूलाई सहायता गर्न सक्ने मन चाहिन्छ प्रियहरू है। यसो गर्दाखेरि हामीले लोभमाथि, ईर्ष्यामाथि, डाहामाथि विजय हुन जरुरी छ। जबसम्म हामी लोभ गर्छौं हामी दिन सक्दैनौं। जबसम्म हामी अरूको सामान, वस्तु, थोकहरूको ईर्ष्या गर्छौं हामी दिन सक्दैनौं। जब हामी अरूसँग भएका कुराहरू र थोकहरूको विषयमा डाहा गर्छौं हामी दिन सक्दैनौं भने खाँचो, अभाव र आवश्यकतामा परेकाहरूको निम्ति, टुहुरा टुरीहरूको निम्ति, विधवाहरूको निम्ति मुठी खोल्नलाई परमेश्वरको वचनले हामीलाई अराउँदछ। त्यसो हुँदाखेरि चाहिँ सुरुका मण्डलीहरूले चाहिँ आफूसँग भएका सबै थोक चाहिँ साझा बनाएका छन्। नहुनेहरूलाई, खाँचोमा परेकाहरूलाई हुनेहरूले दिएका छन्। सम्पत्ति मालमत्ता बेचेर पनि कसलाई के के कुराको खाँचो पर्छ ती व्यक्तिहरूले सहयोग गरेका छन्। प्रियहरू, आज नि मण्डलीले जान्नुपर्ने कुरा के हामीसँग भएका थोकहरू चाहिँ अभावमा परेकाहरूको निम्ति, मण्डलीको निम्ति, मण्डलीका अगुवाहरूको निम्ति, पास्टरहरूको निम्ति पनि हो भनेर सोच्ने गरेका छौँ, अथवा मण्डलीमा भएको प्रशस्तताको थोक चाहिँ मण्डलीमा अभावमा भएका व्यक्तिहरूको निम्ति, टुहुरा टुरीहरूको निम्ति, विधवाहरूको निम्ति, खाँचोमा परेका निम्ति पनि हो है भनेर सोच्ने गरेका छौँ। आज मण्डली समुदायमा प्रस्तुत हुँदाखेरिको चरित्र परमेश्वरले हामीलाई यसरी सिकाउनुहुन्छ। धेरै पटक हामी शिक्षाले त भरिन्छौँ, तर व्यवहारमा यदि यो कुरा हामी लागू गर्न सक्दैनौँ भने मण्डलीले समुदायमा र मण्डलीभित्रै अरू धेरै विश्वासीहरूको घरनामा पनि हाम्रो जीवनको उपस्थितिले कुनै पनि प्रभाव पार्न सक्दैन। परमेश्वरले हामीलाई त्यो प्रकारले जिउनलाई चाहनु भएको होइन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एक अर्काको भार उठाउनको निम्ति, रुनेहरूसँग रुनको निम्ति, अभावमा परेकाहरूलाई दिनको निम्ति मसँग भएका थोकहरूले चाहिँ प्रशस्त हुँदा मात्रै होइन, तर म सीमिततामा हुँदाखेरि होस्, म अभावमा हुँदाखेरि होस्, मसँग भएको थोक पनि नहुने व्यक्तिहरूको निम्ति मुठी खोल्न सक्नुपर्दछ। परमेश्वरको राज्यको निम्ति लगानी गर्न पनि सक्नुपर्छ। विधवा, टुरा टुरी, अभाव, घटी, कमी, खाँचोमा परेकाहरूको निम्ति मुठी खोल्न सक्नुपर्दछ। मण्डलीका सेवकहरूको निम्ति, प्रभुको काम गर्नेहरूको निम्ति, हामीलाई परमेश्वरको वचनमा हुर्काउनेहरूको निम्ति, सुसमाचारमा जानेहरूको निम्ति, अनि विशेष गरिकन परमेश्वरको वचन सिकाउने र हामीलाई शिक्षा दिने र धार्मिकतामा तालिम दिने व्यक्तिहरूको निम्ति पनि हाम्रो आर्थिक आशिषहरू चाहिँ बाँडचुँड गर्न सक्नुपर्दछ। यसले तपाईँ र मेरो जीवनमा आशिष ल्याउँदछ। किनभने नि प्रियहरू, देऊ त तिमीहरूलाई दिनेछ। बाइबलले सिद्धान्त चाहिँ संसारको इकोनोमिक्स सिद्धान्तभन्दा फरक छ। हामी चाहिँ दिनु भनेको छर्नु जस्तै हो। जुन नापले हामी दिन्छौँ त्यही नापले हामीलाई दिनेछ है। हामी अरूलाई सान्त्वना दिन्छौँ, हामीलाई पनि सान्त्वना दिनेछ। हामी अरूलाई उत्साह दिन्छौँ, हामीलाई पनि आवश्यक परेको बेला परमेश्वरले उत्साह दिनुहुन्छ। हामी अरूलाई क्षमा गर्छौँ, हामीलाई पनि क्षमा गरिनेछ। हामी अरूका पापहरू क्षमा गर्छौँ, हाम्रा पापहरू पनि क्षमा दिनेछ है। हामी अरूको निम्ति दुखित हुन्छौँ, रुनेहरूसँग रुन्छौँ भने हाम्रो अवस्थामा पनि रुने मानिसहरू आउनेछन्। हामी अरूलाई जस्तो व्यवहार गर्छौँ नि प्रियहरू, अरूले पनि हामीलाई त्यस्तै व्यवहार गर्छन्। अनि तपाईँ र म जे रोप्छौँ त्यही कुरा कटनी गर्दछौँ। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामी मण्डलीमा हुँदै गर्दा, सङ्गतिमा हुँदै गर्दा, मण्डलीको समुदायमा हुँदै गर्दा परमेश्वरले चाहिँ तपाईँ र मलाई एउटा भार उठाउने व्यक्तिको रूपमा, उत्साह दिने व्यक्तिको रूपमा, सान्त्वना दिने व्यक्तिको रूपमा, मलमपट्टि लगाउने व्यक्तिको रूपमा हेरिराख्नु भएको हुन्छ। आमेन। अर्को 25 पदमा हिब्रू 10:25 भन्छ, कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। यो एकदमै समुदायमा हामीले गर्नै पर्ने धेरै महत्त्वपूर्ण काम हो प्रियहरू है। जब जब नि प्रियहरू हामी मानिस हौँ, धेरै पटक हामी पनि दुर्बल हुन्छौँ, कमजोर हुन्छौँ, निराशा आउँछ, धेरै पटक हामी पनि टुट्छौँ, फुट्छौँ, रोग बिमार दुर्बलता कष्टमा पर्छौँ, विश्वासमा कमजोर हुन्छौँ, आशामा कमजोर हुन्छौँ, सान्त्वना चाहिन्छ। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ संगति एउटा हामीलाई निर्माण गर्ने ठाउँ हो। संगति परमेश्वरको उपस्थिति हुने ठाउँ हो, पवित्र आत्माका कामहरू हुने ठाउँ हो, त्यो रोटी भाँचिने ठाउँ हो, वचन बाँडिने ठाउँ हो, परमेश्वरको उत्सव मनाउने ठाउँ हो, पवित्र आत्माले भरिने ठाउँ हो, परमेश्वरको गहिरा र रहस्यका कुराहरू घोषणा गरिने ठाउँ हो। संगति एउटा बोलावटलाई थाहा गर्ने ठाउँ हो। संगति एउटा तपाईँ र मेरो जीवनमा आत्मिक, शारीरिक, मानसिक र भावनात्मक शक्ति र परमेश्वरको वचनको विश्वासमा परिपक्वतातर्फ निर्माण गर्ने ठाउँ हो। संगति तपाईँ र मलाई आत्मिक रूपमा सुरक्षित पार्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि हामी वृद्धि हुनको लागि सदैव संगतिमा जाने बानी गर्नुपर्दछ। यस कारणले आज तपाईँ र मेरो विश्वासीहरूको घराना भित्र, मण्डलीका संगतिहरूभित्र, हाम्रो विश्वासीहरूको समुदायभित्र जब हामी जान्छौँ नि, अनि तब तपाईँ र म चाहिँ एउटा उत्साह दिने व्यक्ति, सान्त्वना दिने व्यक्ति, आशा दिने व्यक्ति, परमेश्वरको वचनको प्रतिज्ञा घोषणा गर्ने व्यक्ति, प्रार्थना गरिदिने व्यक्ति, एकतामा ल्याउने व्यक्ति, परमेश्वरको मन्दिर, परमेश्वरको मण्डलीमा डोर्याउने व्यक्ति, संगतिमा जान उत्साह दिने व्यक्ति, वचन पढ्न उत्साह दिने व्यक्ति, प्रार्थना गरिदिने व्यक्ति, आराधनामा डोर्याउने व्यक्ति, परमेश्वरको वचनसँग छलफल गर्ने व्यक्ति, परमप्रभु परमेश्वरको प्रकाशहरू लिएर जाने व्यक्तिको रूपमा परमेश्वरले तपाईँ र मलाई परमेश्वरको समुदायभित्र हेर्न चाहनुहुन्छ। प्रियहरू, आज चुनौती यो छ कि त्यसको निम्ति तपाईँ र मैले आफूले आफूलाई तयार पारेका छौँ। प्रभुले यहाँहरू सबैलाई